हो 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 गर्नु है।
हो।
मम्मी बाबा चाहिँ त्यतिखेरसम्म उठ्नु भएको हुँदैन।
बुझ्दिनँ न पापा।
ए, ल ल ल, बुझ्यो।
हामी आउनुभन्दा अगाडि फेरि उसले सुरु गरिहाल्छ आफ्नो काम, त्यसरी गर्छ दिनै। हामी ढाड दुखेको तिमी बडी एकदम मालिस गरेको तिमीले यहाँ यादै छ।
मम्मीलाई चाहिँ बेसमारी खाटमा यसरी सुतेर टिकटक हेर्न मनपर्छ, होइन मम्मी? तपाईँहरूलाई अरू केही काम अराउँछु त मैले? चाहिँ बल्ल 9 बजी उठ्नुहुन्छ अनि मम्मीहरूलाई खानासाना दिन्छु ओछ्यानमै ल्याएर। बेलुकाको खाना पनि
ओछ्यानमै पो ल्याइदिन्छ।
यस्तो खालको तेरो चाहिँ भित्रै।
Hello and namaskar everyone, welcome back to our channel Pratibha X Muskan once again. So guys, टाइटलबाटै थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी धेरै दिनपछि प्र्याङ्क गर्न आँटिरहेको छौँ। एकदमै सिम्पल तर फनी, तर अलिकति पत्यारो लाग्दो कि के अब बाबा र मम्मीले आउने बित्तिकै ठुलो प्र्याङ्क गरेर अलिकति धक धक बनाइदिनु होइन, बरु अलिकति सिम्पल प्र्याङ्क, फ्यामिली फ्रेन्डली प्र्याङ्क गर्न लागिरहेको छौँ र त्यो हो फेक डेली रुटिन प्र्याङ्क।
फ्यामिली फ्रेन्डली हो।
मम्मीहरूलाई चाहिँ हिजो ए बस मैले के भनेको छु भन्दाखेरि एउटा कम्पनीले चाहिँ एउटा मलाई भिडियो बनाएर पठाउनु भनेर भन्नु भएको छ र तपाईँहरू चाहिँ त्यसमा इन्भल्भ हुनुपर्छ, तपाईँहरूलाई पनि यसरी देखाउनु भनेर भन्नुभएको छ, आफ्नो फ्यामिली भनेर भनेको छु। अनि अब त्यही हो, डेली रुटिन त अब नहुने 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 गर्नलाई पनि एकदमै जुन चाहिँ अब त्यो खालको के भन्नु त्यत्तिको व्यवहारिक हुनलाई चाहिँ त्यस होइन। So fake daily routine prank गर्न आँटिरहेको छौँ र हेरौँ रियाक्सन कस्तो हुन्छ। Let's go. भन्दाखेरि चाहिँ ए के हो भनेर त भनेको छुइनँ नि तपाईँहरूलाई।
छैन।
के अरे, एउटा बाहिरको एउटा कम्पनी छ क्या, अनि त्यसले चाहिँ इन्फ्लुएन्सरहरू खोजिरहेको छ क्या, हामी जस्तो प्रमोसन गर्नेहरू। अनि उसले चाहिँ एउटा डेली रुटिनको भिडियो म के अरे म चाहिँ बोल्छु, तपाईँहरूले चाहिँ साइडमा अँ हो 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 भन्नु पऱ्यो नि फेरि, ल।
इङ्ग्लिसमा कि नेपाली?
इङ्ग्लिसमा के नेपाली?
नेपालीमै भन्छु।
ए, ल ल ल। धुवालेर उसको
के भन्नुपर्ने आज चाहिँ हामीले चाहिँ?
मैले बोल्ने हो, मैले चाहिँ अब मेरो परिवार देखाउनु पऱ्यो फर्स्टमा चाहिँ, अनि डेली रुटिन भन्छु क्या म चाहिँ तपाईँहरूले चाहिँ हो हो जसरी भन्नुभयो त्यो कम्पनीलाई कन्भिन्स
एकैछिन ल। ए, अलिकति
हो जस्तो
गराउनु।
यो।
ल पापा, राम्रोसँग बस्नु है। ल भयो।
यसरी बस्ने?
तपाईँलाई कसरी सजिलो हुन्छ?
जसै यसरी।
ल ल भयो।
ल भइहाल्छ, हामीले के गर्नु पर्ने रहेन।
नमस्कार सर, म चाहिँ यो भिडियो चाहिँ अब जुन तपाईँले डेली रुटिन पठाऊ भनेर भन्नुभएको थियो कम्पनीको लागि, त्यसको लागि चाहिँ बनाउँदैछु। म चाहिँ प्रतिभा रानी राई डन, यता चाहिँ मेरो मम्मी, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, म दुर्गा लक्ष्मी राई।
यता चाहिँ मेरो पापा हुनुहुन्छ।
ल।
ठिक छ, ल फेरि सुरु गरौँ है त्यसो भए।
त्यहाँबाट नहल्लिनु न उयो गर्नु ल, यतिको ठिकठाक छ।
नमस्कार सर, तपाईँले चाहिँ कम्पनीको लागि डेली रुटिन भिडियो बनाएर पठाऊ भनेर भन्नुभएको थियो। म चाहिँ प्रतिभा रानी राई डन, यता चाहिँ मेरो मम्मी।
नमस्कार, म चाहिँ दुर्गा लक्ष्मी राई।
यता चाहिँ मेरो पापा।
नमस्ते, म रामसँग किराँती।
र यता चाहिँ मेरो भाइ।
नमस्कार, म नेमसुङ थुलुङ राई।
सो अब डेली रुटिन चाहिँ अब जुन कामको लागि चाहिँ मैले डेली रुटिन भन्नुपर्ने छ, म चाहिँ बिहानै 5 बजे उठ्छु। अनि 5 बजे उठेर चाहिँ
के बोले भाइ? के बोले?
सिरियस भएर भन्न, यस्तो हाँस्ने हो त।
सरी सरी सरी, उहाँ सिरियस हुनुहुन्छ हामी पनि।
नमस्कार, अनि म चाहिँ बिहानै 5 बजे उठ्छु। 5 बजे उठेर चाहिँ एकचोटि पूजासुजा गर्छु फर्स्टमा उठेर।
मम्मी बाबाले
अनि मम्मी बाबा चाहिँ त्यतिखेरसम्म उठ्नु भएको हुँदैन।
Bombastic side eye.
अलिक राम्रो भन्न बेबी, नहाँस्न, त्यो त सिरियस भएर पो भन्नुपर्छ।
उता हेर्न त, यहाँ पछाडि हेर्दा त हुन्छ त्यहाँ।
त्यस्तो सिरियस भएर भन्नु।
मामा कति छिटो उठ्नुहुन्छ, उहाँ सँगसँगै मैले उठेर पूजा प्रत्येक दिन गर्छु।
मम्मी, उसको इन्टरभ्यू।
उसको इन्टरभ्यू हो कि?
तपाईँहरू हो
हो हो भन्ने हो क्या तपाईँहरूले चाहिँ।
ल ल, हो, ल, फेरि सुरु गर न त, फेरि सुरुदेखि गर न।
होइन, त्यहाँबाट काट्दा हुन्छ।
इन्ट्रोमा चाहिँ टक्क सेकेन्ड क्लिप हो क्या यो चाहिँ।
ए ल।
नमस्कार, अनि मेरो दिन चाहिँ सुरु हुन्छ, म चाहिँ बिहानै 5 बजे उठ्छु।
उठेर यहाँ मुनि आएर चाहिँ एकचोटि सबै पूजासुजा गर्छु। अनि हाम्रो चाहिँ घर 4 तलाको छ, माथिदेखि तलसम्म बढाल्छु। अनि बढालेर चियासिया पकाउँदा यताउता 6 बज्छ। 6 बजे चाहिँ अनि फेरि एकचोटि एक्सर्साइज गर्छु, योगा गर्छु। माथि हाम्रो गुम्बा घरकै छेउमा भएकोले चाहिँ गर्दै लामो लामो यो सास फेरेर योगाहरू गरिरहेको हुन्छु। अनि मम्मी
ल ल, यहीँबाट कन्टिन्यू, मम्मीबाट है ल, 1 2 3 गो।
अनि त्यसपछि योगाहरू गर्छु। अनि त्यसपछि उठेर खानाहरू बनाउँछु। त्यसपछि खाना बनाउन थाल्छु बिहानको। मम्मी र पापा चाहिँ, सरी, क्या कस्तो ढाँटेको।
कहाँनिर भने?
कहाँ बिग्रियो त?
चिया सिया खुवाउँछु, त्यसपछि पापा र मम्मीहरू उठ्नुहुन्छ, म योगा गर्छु म, अनि त्यसपछि हामी सबै योगा
त्यहाँबाट यस्तो भन्ने के, यसो भने म बिहान 5 बजी उठ्छु, अनि 6-7 बजीसम्म त घर सबै गरेर
नुहाइ धुवाइ पनि त गरेर
नुहाइ धुवाइ गरेर हुन्छ। त्यति बेलासम्म मम्मी बाबा उठ्नु भएको हुन्न।
कस्तो मम्मीको अनुहार देखेर हाँस उठिहाल्छ, हाँस्नु न।
म चाहिँ हाँसेकै हुँदिनँ।
हो गर्नु है।
हो, हो, हो,
भन्नु ल।
त्यो त हो, हो भन्छु ल।
तर भाइ त नदिएको त्यस्तो दुर्गा किन हाँसेको?
ल। अनि योगाबाट सुरु गर्छु है त। अनि कि सुरुदेखि सुरु गरौँ नअट्किकन।
ल, त्यो सब डिलिट हानिदेऊ।
डिलिट हानिदेऊ।
नमस्कार। मेरो दिनचर्या चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि म चाहिँ बिहानै 5 बजे उठ्छु। 5 बजे उठेर चाहिँ पूजासुजा गर्छु अनि माथिदेखि तलसम्म घर एकचोटि बढाल्छु अनि योगा गर्छु। अनि त्यसपछि चाहिँ खानासाना बनाउन थाल्छु। अनि मम्मीहरू चाहिँ 9 बजे उठ्नुहुन्छ।
म हाँसेँ।
मम्मी, मम्मी, क्यामेरामा हेर्नु न, तपाईँ त कस्तो डिप्रेस देख्नुभएको छ क्यामेरामा, क्यामेरामा।
ल, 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 अब त्यस्तो हेर्छु ल।
उठेर अनि उठेर म चाहिँ
पापाले चाहिँ खतरा गर्नुभएको छ है त।
अनि उठेर चाहिँ म चाहिँ है खानासाना बनाउँछु। अनि खानासाना बनाइसकेपछि चाहिँ मम्मीहरू चाहिँ बल्ल 9 बजी उठ्नुहुन्छ। अनि मम्मीहरूलाई खानासाना दिन्छु ओछ्यानमै ल्याएर।
आतिते।
ए, सरी।
होइन।
आतिते।
ओछ्यानमै ल्याएर खानासाना दिन्छु। अनि पापा र मम्मी चाहिँ बल्ल उठ्नुहुन्छ अनि ओछ्यानमै खाना खानुहुन्छ। अनि त्यसपछि म ओछ्यानबाट थाल भाँडा लगेर म चाहिँ माथि जान्छु, फेरि भाँडा माझ्छु अनि फेरि घर एकचोटि माथिदेखि तलसम्म बढाल्छु। हाम्रो मम्मी चाहिँ टिचर हो। अनि उहाँ चाहिँ त्यसपछि जानुहुन्छ, स्कुल जानुहुन्छ। अनि पापाको पनि आफ्नो कामहरू हुन्छ, त्यसपछि पापाहरू पनि आफू काम गर्नुहुन्छ। अनि त्यसपछि दिउँसो चाहिँ उठेर के गर्छु भन्दाखेरि चाहिँ मेन काम माथि यो हाम्रो जुन टोल छ, टोल चाहिँ अलिकति कोही बेला अब विद्यार्थीहरूले कोही कोही बेला फोहोरहरू छोडेको हुन्छ, उ यहाँ माथि रोडदेखि तल गुम्बासम्म फोहोर टिप्दै जान्छु।
फोहोर टिप्दै जान्छु, टिप्न साथी गर्छु, टिप्छन् साथीले।
अरूलाई,
अरूहरूले म चाहिँ तलसम्म फोहोर पनि टिप्छु।
समूह पनि छ नि त।
अनि मेन हाम्रो चाहिँ दिउँसो चाहिँ अब आफ्नो आफ्नो कामले नै हामी व्यस्त हुन्छ। अनि मम्मीहरू 4 बजे आउनुहुन्छ। 4 बजे आउनु हुँदाखेरि पनि मैले खाजा चाहिँ रेडी बनाएर राख्छु। अनि खाजा रेडी बनाएर राख्छु। अनि मम्मी र पापाको फोहोर लुगा चाहिँ उहाँ भित्तामा हुन्छ।
यस्तो खालको तेरो चाहिँ भित्र। यस्तो खालको तेरो
के हुनु होइन क्या, तपाईँ दुईजना चाहिँ उयो छ भनेर भनेको छ क्या, अलिकति बुझ्नु न।
के छ?
म उसले काम गर्छ अरे क्या, तपाईँहरूको पनि सबै काम चाहिँ उसले गर्छ भनेको छ के।
एकदमै अहिले म चाहिँ तपाईँ दुईजना चाहिँ डिपेन्डेन्ट छ क्या। अनि मम्मी र बाबाको लुगा धोइदिन्छु माथि लगेर। अनि त्यसपछि पापा चाहिँ बाइकमा घुम्न जानुहुन्छ कता कता, अनि मम्मी पनि घुम्न जानुहुन्छ। घरको सबै स्याहार सुसार चाहिँ अनि मैले गर्छु। अनि त्यसपछि बेलुकाको फेरि खाना बनाउन थाल्छु है, बेलुकाको खाना बनाउन थाल्छु, होइन पापा? अनि बेलुकाको खाना बनाउँछु, खाना बनाउँछु। अनि खाना बनाएर फेरि बाबा र मम्मीलाई दिन्छु है। अनि फेरि हाम्रो बाबा र मम्मीले चाहिँ हाम्रो माथि किचन भए पनि किचनमा खानु खानु हुँदैन, बेलुकाको खाना पनि
ओछ्यानमै पो ल्याइदिन्छ।
ओछ्यानमै पो ल्याइदिन्छ है, तेरे भगवान्।
हो त, उसले ठिक भनिरहेछ।
हो, हो।
नल्याउने भन्दा नि ल्याइदिन्छ हौ त।
न, यतिकै उमेरमा त नले भनेकै हो नि।
ल्याएको ल्याइ गर्छ। खाना भन्दा पनि मिठो मिठो भात मासु मात्र अर्ग्यानिक मात्र पकाएर ल्याइदिन्छ रुममै।
ल, अब नो जोक्स, नो जोक्स, अब फेरि
अनि तपाईँहरूले चाहिँ कतिको एक्टिभ छ म भनेर भन्नुभएको थियो नि त।
त्यही भएर जे होस् बिहान 5 बजेदेखि बेलुका 9 बजीसम्म चाहिँ मेरो कामको कामै हुन्छ। अहिले नै मेरो चाहिँ 40 वर्ष जस्तो ढाड पनि दुखिसकेको छ, होइन मम्मी? तपाईँहरूले अरू केही काम अराउँछु त मैले? अनि तल हाम्रो कुखुरा पनि छ, गएर कुखुरा पनि हेर्छु तल गएर। अनि दिनमा 2टा अन्डा लिएर आउँछु, कुखुराहरू हेर्छु, अनि कुखुराहरूलाई चारो सारो पनि दिन्छु है मम्मी। अनि यतापट्टि चाहिँ ए हाम्रो चाहिँ अनि अहिले घर बनाउँदै हुनुहुन्छ नि त, कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि खाजासाजा दिन्छु, घरहरू हेर्छु। अनि हाम्रो मम्मीलाई चाहिँ बेसमारी खाटमा यसरी सुतेर टिकटक हेर्न मनपर्छ।
Bombastic side eye. Criminal
अहिलेसम्म त्यसरी सुतेर हेरेको देखिएको छ?
हेर्नुहुन्छ।
हेर्छु।
के त कम्पनी।
ल ल।
अनि
तपाईँको हबी भनेको के?
मम्मीलाई चाहिँ सुतेर टिकटक हेर्न मनपर्छ। फेरि टिकटक हेर्दा हेर्दै बिचमा मम्मीलाई चाहिँ तातो पानी पनि खानुपर्छ नि है मम्मी। अनि मैले चाहिँ माथि नहाँस्नु न मम्मी त हाँसेको हाँसिन्छ, पापा जस्तो सिरियस।
ए ल ल।
अनि थर्मसमा पानी लिएर आइदिन्छु पापा र मम्मीलाई। अनि जिउ दुखेको छ भने माथि तोरी तेल तताउँछु पापालाई मम्मीलाई, अनि यसरी बडी मसाज पनि गरिदिन्छु। होइन पापा, अस्ति गरेको एक्सपिरियन्स सुनाइदिनु न।
त्यही त, मेरो ढाड दुखेको थियो नि, बडी एकदम मालिस गरेको तिमीले यहाँ यादै छ।
तपाईँको पनि सेयर गर्नु न एक्सपिरियन्स।
मेरो पनि ढाडको अपरेसन गरेको बेला मारे घुँडाले ठिक तेल मालिस गरेको छ, यस्तो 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 गरेर। भन्न।
अनि अब मेरो त्यो जुन अब डेली रुटिन भने त्यसको यो चाहिँ सिरियस लास्ट पार्ट मेरो डेली रुटिनको कस्तो छ त भनिदिनु न तपाईँहरूले।
पापा भनिदिनु।
के?
यसको डेली रुटिन?
डेली रुटिनमा पहिला पहिला चाहिँ प्रतिभा हामीले सानो हुँदा चाहिँ हामीले नै उसलाई चाहिँ सबै व्यवहारिक ज्ञान उसलाई आमाले सिकाएर पछिल्लो समयमा चाहिँ ग्रेजुएसन सकिसकेपछि चाहिँ ऊ व्यवहारिक शिक्षामा नै पूर्णता पायो। अहिले चाहिँ हामीले बिहान 5 बजी उठेदेखि घरको सरसफाइ कसरी गर्नुपर्छ भनेर हामी भन्नु पर्दैन। पानी तताउनेदेखि सरसफाइ, पूजापाठ, त्यसपछि घर बढार्नेदेखि लिएर कुखुरालाई चारो है, कुकुरहरूलाई बाहिर लाने ल्याउने, नुहाउने, आफू सरसफाइ गर्ने, त्यसपछि चाहिँ घरको किचनको सोफा बढार्नेदेखि सरसफाइ गर्ने होइन, सबै काम चाहिँ। अब खानाको टाइम टाइममा खाना एकदम टाइम हेरेर चाहिँ खाना बनाउने, खुवाउने, बाबा मम्मीलाई पनि खुवाउने, आफ्नो ड्युटी गर्ने, आफ्नो भ्लगहरू बनाउने। हामी आफ्नो ड्युटीमा गइसकेपछि दिनभरि फेरि आफ्नो काम गर्ने, बेलुका हामी आउनुभन्दा अगाडि फेरि उसले सुरु गरिहाल्छ आफ्नो काम, त्यसरी गर्छ, दिनै गर्छ।
अनि कति बजी खाना खान्छ पापा र मम्मीले? कति बजी तिमीहरूले कति बजी खान्छ?
हामी जहिले पनि 9 बजी खाना खान्छौँ, खाना रेडी जहिले पनि गर्छौँ।
अनि तपाईँहरूले चाहिँ मेरो म्यानेजरको पनि डेली रुटिन भन्नुभएको थियो। अनि मेरो चाहिँ म्यानेजरको काम मेरो आफ्नै भाइले काम गर्ने भएकोले उसको डेली रुटिन चाहिँ अब ऊ आफैले भन्छ।
नमस्कार।
जुन चाहिँ कम्पनीको लागि चाहिँ म मात्रै नभएर मेरो भाइ पनि एकदमै धेरै उसको पनि डेली रुटिन एक्टिभ छ भनेर चाहिँ म भन्न चाहन्छु।
म चाहिँ बिहानको 6 बजी उठ्छु, प्रतिभाको पछि 1 घन्टापछि उठ्छु। अनि मै हो पानी तताउने खासमा चाहिँ। अनि मैले मम्मीहरूको टक्क रुममा आउँदाखेरि उहाँहरू सुतिरहेको हुन्छ मस्त होइन। अनि म उहाँहरूलाई पानी सानी दिन्छु, सोध्छु ओध्छु चिया सिया, अनि उहाँहरू सुतिरहेको हुन्छ। अनि त्यसपछि म जान्छु। अनि प्रतिभालाई अब के के कामहरू हुन्छ, खानासाना बनाउनु पर्नेहरू म सबै हेल्प गर्छु उसलाई। अनि 9 बजीसम्म उहाँहरू सुतिरहेको हुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई उठाउँछ, मै आउँछु उहाँलाई, उहाँको म चाहिँ प्रतिभाले चाहिँ खाना बोक्छ, म चाहिँ उहाँहरूको हात धुनको लागि पानी ल्याउँछौँ।
खाना पाकेपछि उठाउँछ हो।
मम्मी
ल सिरियस।
कस्तो राम्रो भनिरहेको छ आदित्य।
गरेकै कुरा भनिराखेको छ।
अनि त्यसपछि चाहिँ हामी जान्छौँ उहाँको रुममा। उहाँको रुम चाहिँ यही तल छ, हामी चाहिँ माथि बस्छौँ। अनि सबै कुरा हामी रेडी गरिदिन्छौँ। अनि अन्त्य हामी सबै कामहरू गर्छौँ, लुगा सुगाहरू।
लुगा सुगाहरू।
अब बिहानै हामी फेरि जगिङ पनि जान्छ, त्यो चाहिँ हामी 4 बजी जान्छ। अनि 5 बजी आएर हामी फर्केर चाहिँ म सुत्छु, अनि 6 बजी उठ्छु। खासमा चाहिँ मेरो चाहिँ त्यो हो रुटिन।
जगिङमा जान्छु, आउँछु, सुत्छु, कहाँ हुन्छ त्यस्तो बेला।
पापा, त्यो मेरो टाइम सेड्युल भनेको क्या, अब सेड्युल त अब बुझ्दिनँ न पापा।
ल ल ल बुझ्यो।
त्यो बिहान जान्छु नै नभन्नु।
लुगाहरू।
ओइ, अनि तैँले त्यो बाबा र मम्मीको उयो गरेको नि भन्न, दाँत ब्रस गरिदिने मलाई।
उहाँहरूको चाहिँ अब खाना खाइसकेपछि उहाँको हात सात पखाल्नुहुन्छ नि त, त्यसपछि चाहिँ म उहाँहरूलाई ब्रस ल्याइदिन्छु उहाँहरूको रुममै, बाल्टीसँग पानी ल्याइदिन्छु, उहाँहरूले बेडमै ब्रस गर्नुहुन्छ। अनि मुख सुख पनि बेडमै पखाल्नुहुन्छ। यति त म गरिदिन्छु उहाँहरूको लागि, दिनदिनै म यति त गर्छु।
के भन्नु छ तपाईँले अब म्यानेजरको हाम्रो डेली रुटिनमा तपाईँ भनिदिनु न के।
हामी अब बिहान
मेरो त बक्खे परायो म्यानेजरको र यसको डेली रुटिन सुन्दा त सधैँ जे जे आदित्यले के अरे नेमसुङ थुङलुङले जे जे गर्छु भन्नुभयो मेरो प्यारो छोरा हजुरले, अनि त्यो सबै गर्छन्। मेरो नानीहरू चाहिँ एकदम एक्टिभ छन्, व्यवहारिक शिक्षामा चाहिँ पोख्त छन्, जस गर्छौ।
व्यवहारिक शिक्षामा पोख्त।
Thank you so much sir. र मम्मी र बाबालाई नि धन्यवाद भन्न चाहन्छु तपाईँहरूको समय दिनुभएकोमा। यो चाहिँ प्र्याङ्क हो कि
त्यो अघि नै थाहा पाएको थिएँ मैले, हो कि होइन? त्यो
तिमीहरूले यस्तो भन्नु पर्थ्यो के?
प्र्याङ्क हो, प्र्याङ्क। तपाईँले थाहा पाउनु भएको थियो कसम?
कसम।
कति अनएक्सपेक्टेड थियो यार।
म त यतै थाहा पाएँ।
मम्मी त हामीले 9 बजे उठ्छ भन्दा पापाले पिलिपिली हेरेको हेरै गर्नुहुन्छ।
प्र्याङ्क गरेको यो मुलाहरू यस्तो नआके अनि के यसको एउटा नि उसो आएको छ।
प्र्याङ्क गरेको फेक डेली रुटिन प्र्याङ्क हो यो गाइस। मम्मीलाई चाहिँ अस्तिदेखि नै हामीले
अनि मलाई त भन्नुपर्छ भनेर अलिक अनएक्सपेक्टेड थियो, मैले चाहिँ एक्सपेक्ट गर्ने।
यो चाहिँ कम्पनीको हामीले जुन यो अहिले चाहिँ एकदमै धेरै चलिरहेको छ इन्स्टा टिकटक सबैमा चाहिँ यो फेक डेली रुटिन प्र्याङ्क र प्यारेन्ट्सको रियाक्सन, कतिको प्यारेन्ट्स हामीले ढाँट्दा झपटी।
हाँस उठेर म त तिमीहरूको म त साँच्चै परेछ भन्छु नि।
Thank you so much mother, धेरै धेरै धन्यवाद।
यस्तो पनि हुन्छ।
सपोर्टिभ प्यारेन्ट्स त सपोर्टिभ।
अब भनेको जस्तो चाहिँ गर्नु है, उल्टो उल्टो नभन्नु तिमीहरूले।
गाइज यही हो।
साथीहरूले त मलाई
गाइज मम्मीले चाहिँ साँच्चीकैको सम्झेर के भन्दै हुनुहुन्थ्यो, कम्पनीको भिडियो हो भने त म त गुन्यो चोलो लाउँछु नि भनेर बिचरा अघि माथि।
गुन्यु चोलो लाएर आउँछु नि भनेको, कम्पनीको भनेको होइन। अनि
अनि मैले चाहिँ होइन मम्मी ज्याकेट लाउनु भयो हुन्छ भनेर सम्झाएको थिएँ क्या। Thank you guys, thank you so much. देख्नुभयो होला यही हो। अब सुरुमा के पापा अलिक धेरै बाठे हुनुहुन्छ क्या हाम्रो विचारमा।
कसम म त के थाहा छ,
सो गाइस ल यही थियो। Thank you every one. अब यसमै जोइन गर्नुपर्छ,
कम्पनीको हो भने त म त अनि कम्पनीको हो भने त लुङ्गी चोलो राम्रै गर्नु भनेको नि।
नेपाली ड्रेस झल्काउने हो। आज चाहिँ म तपाईँहरूलाई घरको अपडेट दिँदैछु।
छि पत्याइले फोहोर गर्यो यहाँ हेर्नु न तल।
यहाँ हेर्नु के कहाँ छि जा तँलाई त के तँलाई देऊ।
उता तैँले के
यो चाहिँ सो यहाँ चाहिँ हेरौँ नजिकबाट। यो अस्ति चाहिँ हामीले भिडियोमा देखाउँदा पिलर मात्र थियो, यो चाहिँ उहाँहरूले यति अग्लो बनाइसक्नु भएछ गाइस, ढलान गरेर ठक्क। वाह, आज त मौसम कति राम्रो छ है गाइज, हेर्नु त हिमाल
ओए यहाँबाट त हिमाल कति बवाल देख्छ हेर त।
मैले देखिरहेको छु क्या, कति नै यता तान्छ। हेर्नुहोस् मेरो घरबाट देखिने हिमाल हो यो, तर मेरो हिमाल होइन, हामी सबैजनाको हिमाल हो यो।
त्यहाँ बनायो भने त यार है।
गाइज यहाँ क्याफे बन्यो भने कस्तो हुन्छ होला, टक्क हिमाल, ठक्क यो गुम्बा होइन, अनि यस्तो डाँडा काँडा।
तर यहाँबाट झन् अलिक क्यामेरामा टाढा देखिरहेछ नि हेर्नु त।
क्यामेरामा धेरै टाढो देखिरहेको छु because किनभने म 0.5x खिचिरहेको छु क्या, बट that doesn't mean कि त्यो हिमाल मेरो हातको नजिक छैन, मेरो हातमै छ।
तर गाई चाहिँ यहाँबाट ठुलो देखिरहेछ। तर कस्तो दामी देख्ने यार।
हे हामी चाहिँ अब यहाँ खाजा लिएर आएको छौँ छ्याङ। सो खाजा चाहिँ आजको सर्भर चाहिँ हुनुहुन्छ हाम्रो रामसंघर्षज्यू, किनभने मम्मी हुनु हुँदैन।
फर्स्टमा स्यालेड हाल्नुपर्छ
सो यहाँ चाहिँ भुजा र चिउरा छ, मासु, अनि यो चाहिँ स्यालेड।
स्यालेड हाल्नु न।
कति राम्रो देखेको, पिकनिक जस्तै देखिरहन्छ। है गाइस, रामसङ्घर्षज्यूले पस्किँदै हुनुहुन्छ।
Pratibha is going to do it. ल त यो पनि हाल्दे।
हो नहाल्नु सबै। कसको
पापा is happy. ए पापा ल
सधैँ कुहिसक्यो त्यसको भित्र त। ओ धन्यवाद हजुर। ओहो ल हजुर,
हजुर
हे अध्यक्षज्यूले
है गाँठे दुःख पाउनु भयो तपाईँले।
ल चेलीहरू।
दुःख त हाम्रो यता होला, पछाडि उहाँहरूले हो मेन त।
ल है, नेक्स्ट टाइम चाहिँ ग्रेभी भन्दा यति सुप हालिदिन्छु,
ओके ओके ओके।
माफ गरिदिनु होला यो पालि यस्तै।